नमस्कार, समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजनको ओमकार समाचारमा स्वागत छ। म ललिता सिग्देल। सुरु गरौँ अहिलेका प्रमुख समाचारहरूबाट। आज 131औं अन्तर्राष्ट्रिय श्रमिक दिवस, राष्ट्रपति भण्डारीद्वारा शुभकामना। कोरोना भाइरसका कारण औपचारिक कार्यक्रम स्थगित। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना। अप्ठ्यारो परिस्थितिमा अस्थिरताका प्रयास भएको भनाई। रेडियो नेपालकी प्रथम गायिका राणुदेवी अधिकारीको निधन। 2006 सालमा 6वटा गीत रेकर्डिङ। रुसी प्रधानमन्त्री मिखाइललाई कोरोना संक्रमित। रुसमा पछिल्लो 24 घण्टामा 7,099 जना संक्रमित। र आफ्ना विदेशी खेलाडीलाई इङ्ल्यान्ड फर्किन चेल्सीद्वारा आग्रह। इङ्ग्लिस प्रिमियर लिग जुनको दोस्रो सातादेखि सुरु हुने।
ख्याल ख्यालैमा ज्यान जाला, खेलाची नगरौँ, कोरोना भाइरस डेन्जर छ, होस पुर्याऊ। हात धोऔँ साबुनले, सेनिटाइजर लाऊ, मास्क लगाई टाढैबाट नमस्कार गरौँ। खोकी लागे ज्वरो आए रुघा लागेमा डाक्टरलाई जचाइहालौ अस्पतालमा। ख्याल ख्यालैमा ज्यान जाला, खेलाची नगरौँ, कोरोना भाइरस डेन्जर छ, होस पुर्याऊ।
Save the life. Corona virus भगाउँ, संसार जोगाउँ।
गोदावरी नगरपालिकाद्वारा जनहितमा जारी।
अब समाचार विस्तारमा। आज 131औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सम्पूर्ण श्रमिकको हित अनुकूल श्रम वातावरण, उचित पारिश्रमिक, रोजगारीको ग्यारेन्टी एवं सामाजिक सुरक्षा लगायतका श्रम अधिकार सार्थक रूपमा प्रयोग गर्न सकुन् भन्ने सन्देश जारी गर्नुभएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवीलाई शुभकामना व्यक्त गर्नुभएको छ। सन् 1886 मे 1 मा अमेरिकामा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको हो। नेपालमा विराटनगरमा विक्रम सम्वत 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। यस वर्ष भने कोरोना भाइरसका कारण श्रमिक दिवस पनि प्रभावित भएको छ। कोरोनाको संक्रमण फैलने सम्भावना रहेको भन्दै सरकारले देशव्यापी लकडाउन गरेसँगै यस वर्ष श्रमिक दिवसका अवसरमा नेपालमा क्रियाशील ट्रेड युनियनले कुनै पनि औपचारिक कार्यक्रम नराख्ने जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकले भोग्नु परेको पीडाप्रति आफू संवेदनशील रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले कसैलाई भोकै नराख्ने बताउनु भएको छ। लकडाउनका कारण श्रमिकको जीवन कष्टकर भएकोमा आफू दुखी रहेको प्रधानमन्त्री ओलीको सन्देशमा भनिएको छ। सरकारले देश विदेशमा रहेका मजदुरहरूको कुनै पनि समस्या समाधान गर्ने प्रधानमन्त्री ओलीले बताउनु भएको छ।
देश तथा विदेशमा रहनुभएका श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरू, मे दिवस 2020 को अवसरमा हार्दिक शुभकामना। बितेका 131 वर्षदेखि औपचारिक रूपमा मे 1 का दिन संसारभरिका श्रमिकहरूले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै आएका छन्।
प्रधानमन्त्री ओलीले शुभकामना सन्देशमा सञ्चार माध्यमले देशलाई अस्थिरतातर्फ लगेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ।
श्रमिकहरूको काम, मनोरञ्जन र आराम बीच सन्तुलन कायम गर्ने माग स्थापित गरिएको दिनका रूपमा यस दिवसलाई स्मरण गर्ने गरिन्छ। यो दिन काम गर्नेमाथि काम लगाउनेहरूबाट भएको ज्यादतीलाई अन्त्य गर्न ट्रेड युनियनहरूले सुरु गरेको आन्दोलनको स्मरणमा मनाउन थालिएको। संसार अहिले लकडाउनमा छ। मैले पहिले पनि भनेको छु, अहिले यति बेला विश्वभरिका कोरोना प्रभावित 210 मुलुकमा जस्तै हाम्रो देशको पनि उत्पादन प्रणालीको कडी टुटेको छ।
प्रधानमन्त्री ओलीले यस अप्ठ्यारो समयमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण श्रमजीवी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा ऐक्यबद्धता जाहेर गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस र मजदुर एकअर्काका सहयोगी भएको बताउनु भएको छ। सभापति देउवाले लकडाउनका कारण समस्यामा परेका मजदुरलाई अविलम्ब राहत व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै देउवाले विक्रम सम्वत 2003 सालमा नेपाली कांग्रेसको नेतृत्वमा विराटनगरमा मजदुरहरूको पहिलो ऐतिहासिक आन्दोलनको स्मरण गर्नुभएको छ। उहाँले नेपालमा प्रजातन्त्रको स्थापना अथवा 2007 सालको ऐतिहासिक जनक्रान्तिको प्रस्थान बिन्दु मजदुर दिवस भएको बताउनु भएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण नेपाल लकडाउनको अवस्थामा रहेकाले सम्पूर्ण नागरिकको जीवन सहज हुन नसकेको भन्दै यो बेला श्रम गरेर गुजारा गर्ने श्रमिकहरूको जीवन खाद्यान्न लगायत अन्य अत्यावश्यक वस्तुको अभावमा अझ बढी कष्टकर हुन पुगेको बताउनु भएको छ। रेडियो नेपालकी प्रथम गायिका रानुदेवी अधिकारीको गए राति 84 वर्षको उमेरमा निधन भएको छ। 88 वर्षीय रानुदेवी अल्जाइमर्स र पार्किन्सन्स रोगबाट पीडित हुनुहुन्थ्यो। विक्रम सम्वत 2007 सालमा तारिणी प्रसाद कोइरालाले विराटनगरमा स्थापना गरेको रेडियो नेपालबाट क्रान्तिको गीत गाउने गायिकाकै रूपमा रानुदेवी परिचित हुनुहुन्थ्यो। रानुदेवी कांग्रेस नेत्री नोना कोइरालाकी बहिनी समेत हुन्। उहाँले निरङ्कुशता विरुद्धको प्रजातान्त्रिक आन्दोलनमा कला र सांगीतिक मोर्चामा रहेर काम गरेकी थिइन्। उहाँले पहिलो पटक 2006 सालमा 6वटा गीत रेकर्ड गरेकी थिइन्। रानुदेवीको जन्म 1936 नोभेम्बर 27मा वीरगञ्जमा भएको थियो। उहाँको बाल्यकाल भारतको बनारसमा बितेको थियो। अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी नै छन्, अहिलेलाई विश्राम।
ख्याल ख्यालैमा ज्यान जाला, खेलाची नगरौँ, कोरोना भाइरस डेन्जर छ, होस पुर्याऊ। हात धोऔँ साबुनले, सेनिटाइजर लाऊ, मास्क लगाई टाढैबाट नमस्कार गरौँ। खोकी लागे ज्वरो आए रुघा लागेमा डाक्टरलाई जचाइहालौ अस्पतालमा। ख्याल ख्यालैमा ज्यान जाला, खेलाची नगरौँ, कोरोना भाइरस डेन्जर छ, होस पुर्याऊ।
Save the life. Corona virus भगाउँ, संसार जोगाउँ।
गोकर्णेश्वर नगरपालिकाद्वारा जनहितमा जारी।
विश्रामपछि पुनः पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी प्रधानमन्त्री मिखाइल मिसुस्तिनलाई कोरोना संक्रमण भएको छ। अस्पतालमा गएर परीक्षण गर्दा उहाँमा कोरोना संक्रमण भएको पुष्टि भएको हो। रुसमा पछिल्लो 24 घण्टामा 7,099 जना नयाँ संक्रमित हुँदा प्रधानमन्त्रीमा पनि कोरोना पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भाइरस संक्रमण देखिएपछि अहिले उनलाई अस्पताल भर्ना गरिएको छ। आफूलाई कोरोना संक्रमण भएको बारेमा प्रधानमन्त्री मिसुस्तिनले राष्ट्रपति भ्लादिमिर पुटिनलाई जानकारी गराएका छन्। गत जनवरीदेखि प्रधानमन्त्रीको पदभार सम्हालेका मिसुस्तिन कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि सक्रिय भएर लागेका थिए।
अब खेलकुद समाचार। चेल्सीले आफ्ना विदेशी खेलाडीलाई इङ्ल्यान्ड फर्किन आग्रह गरेको छ। इङ्ग्लिस प्रिमियर लिग जुन दोस्रो सातादेखि सुरु हुने भनिएसँगै चेल्सीले आफ्ना विदेशी खेलाडीलाई इङ्ल्यान्ड फर्किन आग्रह गरेको हो। कोरोना भाइरस कोभिड-19 को कारण प्रिमियर लिग मार्च 13 तारिकमा रोकिएसँगै चेल्सीका धेरै विदेशी खेलाडी घर फर्किएका थिए। प्रिमियर लिग सुचारू गर्ने सम्बन्धी आज शुक्रबार भिडियो कन्फरेन्सबाट बैठक बस्दैछ। यता चेल्सीले पनि शुक्रबारबाट नै अभ्यास थाल्ने तयारी गरेको छ। तर चेल्सीका विलियन, क्रिस्टियन पुलिसिक, इमरेसन लगायतका धेरै खेलाडी आफ्नै देशमा छन्। प्रिमियर लिगका धेरै क्लबले आफ्ना खेलाडीलाई व्यक्तिगत अभ्यास गराउँदै आएको छ, तर चेल्सीले गराएको छैन। इङ्ल्यान्डका सरकारले आफ्नो देशमा भित्रिने सबैलाई 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने नियम बनाएको छ। यस कारणले गर्दा पनि चेल्सीले आफ्नो विदेशी खेलाडीलाई छिटो फर्किन आग्रह गरेको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुभन्दा अगाडि पुनः एकपटक प्रमुख समाचार। आज 131औं अन्तर्राष्ट्रिय श्रमिक दिवस, राष्ट्रपति भण्डारीद्वारा शुभकामना। कोरोना भाइरसका कारण औपचारिक कार्यक्रम स्थगित। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना। अप्ठ्यारो परिस्थितिमा अस्थिरताका प्रयास भएको भनाई। रेडियो नेपालकी प्रथम गायिका रानुदेवी अधिकारीको निधन। 2006 सालमा 6वटा गीत रेकर्डिङ। रुसी प्रधानमन्त्री मिखाइललाई कोरोना संक्रमित। रुसमा पछिल्लो 24 घण्टामा 7,099 जना नयाँ संक्रमित। र आफ्ना विदेशी खेलाडीलाई इङ्ल्यान्ड फर्किन चेल्सीद्वारा आग्रह। इङ्ग्लिस प्रिमियर लिग जुन दोस्रो सातादेखि सुरु हुने। हस् त, ओमकार समाचार अहिलेलाई यहीँ सकिन्छ। तपाईहरू भने ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।